हिजो फागुन 23 गतेदेखि नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ बाँडफाँड भइसकेको छ र 1,84,500 भाग्यमानीहरूले चाहिँ यो आइपिओ हात पारिसकेको छ भने अरूको हात खाली भएको छ। आइपिओ बाँडफाँड भइसक्यो र आइपिओ त पर्यो, तर यो आइपिओ चाहिँ कहिले बेच्ने, अर्थात् यो आइपिओको ओपनिङ प्राइस कति हुन्छ, यो आइपिओ कतिसम्म पुग्ला र यो आइपिओ चाहिँ कहिले बेच्दा चाहिँ बेस्ट हो, यी सबै कुराहरू यो भिडियोमा जानकारी दिनेछु। यस कम्पनीको 2079-80 को फाइनेन्सियल अडिट रिपोर्ट अनुसारले यस कम्पनीको इपिएस भनेको 0.80 रहेको छ भने त्यसैगरी नेटवर्थ पर सेयर भनेको 100.80 रुपियाँ रहेको छ। र आइपिओको ओपनिङ प्राइस भनेको यो नेटवर्थ पर सेयरबाटै थाहा पाउन सकिन्छ, किनभने सबै कम्पनीहरूको आइपिओको ओपनिङ प्राइस भनेको जति नेटवर्थ रहेको छ त्यसको 3 गुणासम्म त्यो बिचमा चाहिँ ओपनिङ प्राइस हुनेछ।
जस्तै यो कम्पनीको नेटवर्थ पर सेयर भनेको 100.80 रहेको छ भने अब यसको 3 गुणा 100.80 देखि लिएर 302.4 को बिचमा हुनेछ। तर प्रायः जस्तो कम्पनीहरूको ओपनिङ प्राइस भनेको चाहिँ म्याक्सिमम बिन्दुमै हुने भएको कारणले
त्यसैले यो नेपाल माइक्रो इन्सुरेन्सको आइपिओको ओपनिङ प्राइस अथवा नेप्सेमा पहिलो कारोबार भनेको 300 रुपियाँले नै हुनेछ। सुरुमै तपाईँहरूले 100मा किन्नुभएको सेयर तपाईँहरूले 300मा सुरुमै पनि बेच्न सक्नुहुन्छ, बेच्न चाहनुभयो भने, यानि कि 3000 त फाइदा भइ नै हाल्यो। तर त्यति बेला चाहिँ नबेच्नु होला, किनभने यसको प्राइस अझै बढ्नेछ, किनभने आइपिओको जहिले पनि डिमान्ड हुन्छ र एकदम प्राइसहरू पोजिटिभ सर्किटहरू हान्दै हान्दै प्राइसहरू बढ्दै जानेछ। सुरुमा भनेको सबैले होल्ड नै गर्छ र त्यति बेला बाई गर्ने डिमान्ड धेरै हुन्छ, सेल गर्ने हुँदैन कोही पनि, त्यही भएर प्राइसहरू चाहिँ बढ्दै बढ्दै जानेछ। र प्रेडिक्सनै गर्नुपर्दा 700-800 भन्दा माथि नै जानेछ र त्योभन्दा बढी जति पनि जानु सक्छ। जस्तै गार्डन माइक्रो लाइफ इन्सुरेन्सको देख्न सक्नुहुन्छ, अहिले 18 दिनसम्म पनि पोजिटिभ सर्किट हान्दै हान्दै 1600 प्लस भइसकेको छ प्रति सेयरको मूल्य भनेको। र यसको पनि त्यति नै नपुग्ला भन्न सकिँदैन, पुग्नु सक्छ, तर त्यति बेलाको कन्डिसन हेरेर तपाईँले चाहिँ होल्ड गर्नुपर्ने हुन्छ। छिटै बेच्न चाहनुहुन्छ भने तपाईँले 700-800 नकटिकन नबेच्नु होला र होल्ड गरेर तपाईँहरू हाई प्राइसमा बेच्न चाहनुहुन्छ भने चाहिँ जबसम्म मान्छेहरूले बेच्न थाल्दैन, जबसम्म धेरै सेलिङ प्रेसर आउँदैन तबसम्म बढी नै राख्ने हो। र जब धेरै मान्छेहरूले सेल गर्नु थाल्छ, सेलिङ प्रेसर आउनु थाल्छ, त्यसपछि नेगेटिभ सर्किट हान्नु थाल्छ, यानि कि घट्नु थाल्छ प्राइस, त्यति बेला चाहिँ तपाईँले जुन दिन घट्छ त्यो दिन तपाईँले सेल गरेर निक्लिँदा हुन्छ। सो यो चाहिँ एकदम बेस्ट तरिका हो आइपिओमा परेको सेयरहरू बेच्नको लागि चाहिँ, किनभने जबसम्म मान्छेले होल्ड गर्छ त्यति बेलासम्म आइपिओको प्राइस बढ्छ नै, र होल्ड गर्नु छोडो सेल गर्नु थालेपछि चाहिँ आइपिओको प्राइस घट्छ। त्यसैले त्यति बेलै बेचिदिँदा हुन्छ, जुन दिन सेलिङ प्रेसर धेरै आउँछ त्यो दिन बेचिदिँदा हुन्छ। त्यही भएर भोलि के होला कसो होला भनेर टेन्सन लिइराख्नु परेन, यो तरिका अपनाउनुहोस्, बेला बेलामा हेर्नुहोस् र जुन दिन नेगेटिभ सर्किट आउँछ त्यो दिन बेचेर निक्लिनुहोस्। आजको भिडियो यति नै रहेको छ। यस्तै खाले सर्ट एन्ड स्विट भिडियोहरू हेर्नको लागि मनी कुरालाई फलो गर्नुहोला।